हाम्रो साथी थापाले भनिहाल्नुभयो, हामी यहाँ गाईसली कलरा नगरपालिका 1 नम्बर वडादेखि भक्तपुर सल्लाहगाडीसम्म कस्तो छ त लकडाउनको प्रभाव भनेर हेर्नको लागि।
यो डाँचेको उकालो हो र यो घुम्ती अहिले हामी देख्न सक्छौँ। र यसरी सम्पूर्ण बाटोहरू पुरै पूर्ण रूपमा खाली भएको हामीले यसरी देख्न सक्छौँ। यो केही सवारी साधनहरू भने चलिरहेको दृश्यमा देखिन्छ। यो तिवारी टोलमा दुईजना बुवा मम्मीहरू आफ्नो गोलभेडा बेचेर हिँडिरहेको दृश्यमा देख्न सकिन्थ्यो र पानीको ट्याङ्कर साथै बाइक पनि। यो मूलपानी क्रिकेट ग्राउन्ड नजिकैको दृश्य हो र सर्वसाधारणहरू त्यहाँ बाटो पखाल्ने काम गरिरहेको दृश्यमा देख्न सकिन्छ।
यति बेला नेपाल सरकारले निर्णय गरे बमोजिम अहिले आधा सिलिन्डरको ग्यास यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो आधा सिलिन्डरको ग्यास भरेर उपभोक्ताहरूलाई वितरण गरिरहेको छ।
निश्चय पनि नेपाल सरकारले सबै सर्वसाधारणलाई पुर्याउनको लागि भनेर यसरी आधा आधा रूपमा भए पनि ग्यास बाँड्ने प्रक्रिया अगाडि बढाएको छ र यो सराहनीय पनि हो। र नेपाल सरकारले यो लकडाउनको समयमा घरबाट बाहिर ननिस्कनु, आफू सुरक्षित रहनुहोला र आफ्नो परिवारलाई पनि सुरक्षित राख्नको लागि यो लकडाउन गरिएको हो। कोभिड-19बाट हालसम्म नेपालमा 9 जना संक्रमण देखिसकिएको छ र यो अहिले हामी जोरपाटीको दृश्य, जोरपाटी जाँदैछौँ र कोभिड-19 सर्नबाट बच्नको लागि मुख्य रूपमा नियमित रूपमा हात धुने र सेनिटाइजरको प्रयोग गर्ने गरेमा यो कोभिड-19 को संक्रमणबाट भने बच्न सकिने कुरा यहाँहरूलाई सर्वविदितै छ र यो हामीले आफ्नो जीवनमा लागू गरेमा अन्य रोगहरूबाट पनि बच्न सकिन्छ। सामान्य समयमा यहाँ यो बौद्ध नजिकै पुग्न लागि छ। यो यहाँ निकै भिडभाड हुने देखिन्छ। तर यो लकडाउनको 13औं दिनमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निकै होलो र सबै पसलहरू पनि बन्द रहेको छ र खाली प्राय देखिन्छ।
देख्न सक्छौँ हामी यहाँ स्क्रिनमा लकडाउनको नियम उल्लङ्घन गर्ने, खासै काम नपरिकन हिँड्नेलाई घेरा बनाएर उहाँहरूले एकछिनलाई भए नि सचेतना अभियानको लागि राख्नु भएको छ। एउटा घेराभित्र थुनेर बसिरहेको देख्न सक्छौँ हामी स्क्रिनमा।
साँच्चै नै नेपाल प्रहरी तथा ट्राफिक प्रहरी तथा सशस्त्र तथा नेपाल आर्मीलाई यो समयमा धन्यवाद दिनैपर्छ। उहाँहरूले दिन रात नभनी खटिएर आफ्नो चाहिँ सुरक्षाको प्रवाह नगरी सर्वसाधारणको सुरक्षाको लागि भनेर उहाँहरू दिन रात खटिरहनु भएको छ र कोभिड-19 हतपत कसैलाई नै नसरोस् भनेर उहाँहरूको यो चेकिङ, यो सुरक्षा सर्वसाधारणले गरिरहेको छ। यसरी गरिरहँदा हामीले पनि बुझ्नुपर्ने कुरा के हो भने यो लकडाउन हाम्रो आफ्नो लागि हो, आफ्नो जीवन बचाउनको लागि हो, यो अरू कसैको लागि होइन भनेर हामीले यो बुझ्नु जरुरी पनि रहेको छ। र यो गौशाला चोक हामी आइपुगेका छौँ र यो गौशाला चोक पनि निकै भिडभाड हुने स्थान हो, तर यहाँ पनि प्राय शून्य नै देखिन्छ चहल पहल। र दृश्यमा देख्न सकिन्छ गाडीहरू केही गुडेका छन्। यसमा पनि पानीको गाडी, खाद्यान्नको गाडी बाहेक अरू केही पनि गुडेको देखिँदैन केही। र यो अहिले हामी एयरपोर्ट पुग्न आँट्यौँ। यहाँ अन्तर्राष्ट्रिय विमान त बन्द नै छ। राष्ट्रिय डोमेस्टिक उडानहरूमा पनि केही डाक्टर र डाक्टर तथा चाहिँ उसको सामग्रीहरू मात्रै लिएर उडान भर्ने गरिएको छ।
यो दृश्यमा देख्न सकिन्छ तिनकुने चोक। यो तिनकुने चोक पनि केही सवारी साधन बाहेक अन्य प्राइभेट गाडीहरू र यहाँ एक महिला दिदी बाटो काट्दै हुनुहुन्छ। र यो तिनकुनेबाट पनि अझ अगाडि बढ्ने क्रममा कोटेश्वर हामी अगाडि लाग्दैछौँ। कोटेश्वरको यो बाटो पनि सुनसान नै देखिन्छ, सुनसान नै छ। केही सर्वसाधारण एक दुईजना र एक दुईवटा गाडी बाहेक अन्य यहाँ केही पनि चलेको देखिँदैन। र यो कोटेश्वरबाट पनि हामी अझै अगाडि बढ्ने क्रममा छौँ र कोटेश्वरबाट हामी भक्तपुर सल्लाहगारीसम्म पुग्छौँ र त्यहाँसम्मको के कस्तो अवस्था छ यहाँलाई जानकारी गराउँछौँ। यो कोटेश्वरबाट अब हामी जडीबुटीतिर लाग्यौँ। दुवैतिरको लेन प्राय खाली नै छ। यहाँ सर्वसाधारणहरू यहाँ अब केही क्षणमा हामी अब सल्लाहगारी पुग्दैछौँ। यहाँ केही मोटरसाइकलहरू रोकिएको छ र यहाँ प्रेसको साथीले कसैलाई सहयोग गरिरहनु भएको यहाँ दृश्यमा देख्न सकिन्थ्यो र यो अझै हामी अगाडि बढ्दैछौँ। सबैतिर सुरक्षाकर्मीको बाक्लो उपस्थितिले सुरक्षा दिइरहनु भएको छ र यहाँ विष्णुवती मनोहरा पुलमा पुगेका छौँ र यहाँ मनोहरा पुलमा पनि सुरक्षाकर्मी साथीहरूले हामीलाई रोक्नुभयो र यहाँ चेक जाँच सोध्नुभयो के को लागि हो भनेर सोधेर मात्रै हामीलाई अगाडि बढ्न दिनुभयो। यसै गरी अब हामी अगाडि यहाँ देख्न सकिन्छ कोभिड-19 को बारेमा ब्यानर नै बनाएर राखिएको छ र यो अगाडिको ठुलो बिल्डिङ राधे राधेको बिल्डिङ हो।